नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। मंगिरमा हुने संघ र प्रदेशसभा निर्वाचनको लागि समानुपातिक तर्फको बन्द सूची बुझाउन 4 दिन मात्र बाँकी रहँदा दलहरूले उम्मेद्वार चयनमा सकस परेको छ। एकै जिल्लाबाट धेरैको नाम सिफारिसमा परेपछि दलहरूलाई बन्द सूची निर्माणमा समस्या भएको हो। आन्तरिक गुट व्यवस्थापन गर्न भन्दै स्थानीय कमिटिबाटै गुट मिलाएर उम्मेद्वारको सिफारिस भएकाले केन्द्रमा प्रमुख दलहरूलाई सकस परेको हो। समानुपातिक तर्फको बन्द सूचीलाई अन्तिम रूप दिन सत्तारूढ दल नेपाली कंग्रेसले आज संसदीय बोर्डको बैठक बोलाएको छ। अपराह्न बस्ने बोर्ड बैठकले जिल्ला समितिबाट सिफारिस भएर आएका उम्मेद्वारको नामावलीबारे छलफल गर्ने सदस्य पूर्ण बहादुर खड्काले जानकारी दिनुभयो। पर्सिसम्ममा समानुपातिक तर्फको उम्मेद्वार चयन गरिसक्ने खड्काले दावी गर्नुभयो। प्रमुख प्रतिपक्षी एमाले पनि समानुपातिक तर्फको बन्द सूची बनाउन स्थायी समिति बैठक बोलाएको छ। उम्मेद्वारको बनोट सम्बन्धी मापदण्ड बनिसकेकाले समानुपातिक तर्फको बन्द सूची निर्माणमा समस्या नभएको एमाले कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। समानुपातिक तर्फको सूची भोलिसम्ममा तयार गर्ने एमाले जनाएको छ। अपराह्न 2 बजे सुरु हुने स्थायी कमिटी बैठकमा उम्मेद्वार छनौट लगायत चुनावी रणनीतिका विषयमा समेत छलफल हुने श्रेष्ठले जानकारी दिनुभयो। माओवादी केन्द्रले भने समानुपातिक तर्फको उम्मेद्वार छनौट अन्तिम चरणमा पुगेको जनाएको छ। उम्मेद्वार छनौटका विषयमा आज आन्तरिक छलफल गर्ने र भोलिसम्ममा टुङ्ग्याउने नेता टोपबहादुर रायमाझीले जानकारी दिनुभयो। चिकित्सा शिक्षा र सेवा सुधारका लागि अनसनरत डाक्टर गोविन्द केसीको मागको सम्बोधनका लागि सरकारले टोली गठन गरे पनि वार्ताका लागि ठोस पहल हुन सकेको छैन। केसीको 13औं पटकको अनसन हिजो 7औं दिन जारी रहँदा सरकारले प्रधानमन्त्री कार्यालयका सचिव गैन्द्र प्रसाद उपाध्यायको संयोजकत्वमा 3 सदस्यीय वार्ता समिति गठन गरेको थियो। डाक्टर केसीले उठाएका मागबारे अध्ययन भइरहेकाले वार्ताका लागि समय तय भइ नसकेको वार्ता टोलीका सदस्य एवं शिक्षा मन्त्रालयका निमित्त सचिव दिल्लीराम रिमालले जानकारी दिनुभयो। डाक्टर केसीका सहयोगी एवं वार्ता टोली सदस्य डाक्टर अभिषेक सिंहले भने सरकारी प्रतिनिधिसँग आज वार्ताको सम्भावना रहेको बताएका छन्। यसैबीच डाक्टर केसीको अनसन 8औं दिनमा जारी रहँदा स्वास्थ्य अवस्था निकै कमजोर बन्दै गएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। निर्वाचन आयोगले संघ र प्रदेश सभा निर्वाचन केन्द्रित सुरक्षा रणनीतिबारे चारवटै सुरक्षा निकाय प्रमुखसँग आज छलफल गर्दैछ। छलफलका लागि नेपाली सेना, प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभाग तथा गृह मन्त्रालयको उच्च अधिकारीलाई बोलाइएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। कान्तिपथ स्थित आयोगको परिसरमा अपराह्न हुने छलफलमा निर्वाचन केन्द्रित सुरक्षा रणनीतिबारे छलफल हुने ढकालले बताउनुभयो। बैठकमा सुरक्षा निकायका प्रमुखले मुलुकको सुरक्षा अवस्था र चुनावी रणनीतिक कार्य योजनाबारे आयोगले जानकारी गराउने ढकालले बताउनुभयो। मंगिर 10 र 21 गते हुने संघ र प्रदेशसभा निर्वाचनका लागि गृह मन्त्रालयले यसअघिको स्थानीय तह निर्वाचनमा जस्तै 3 तहको सुरक्षा योजना तयार पारेको जनाएको छ। प्रहरी प्रधान कार्यालयले संघ र प्रदेशसभा निर्वाचनका लागि भन्दै 58,000 म्यादी प्रहरीको आवेदन यसअघि नै खुलाइसकेको छ। व्यवस्थापिका संसद अन्तर्गत विकास समितिको बैठक आज बस्दैछ। सिंहदरबार स्थित समितिको कार्यालयमा केही बेरपछि बस्ने बैठकमा राष्ट्रिय गौरवका आयोजना निर्माणमा भइरहेको प्रगति र मन्त्रालयगत विकास आयोजनाहरूबारे छलफल हुने समितिले जनाएको छ। छलफलका लागि सरकारवाला भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, संघीय मामिला तथा स्थानीय विकास, शहरी विकास, अर्थ, सूचना तथा संचार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मन्त्री र सचिव तथा योजना आयोगका उपाध्यक्षलाई बोलाइएको छ। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्माणमा प्रगति हुन नसकेपछि समग्र विकास खर्चमा नै प्रभाव परिरहेको छ। चालु आर्थिक वर्षको 3 महिनामा 3% मात्र विकास खर्च भएको छ। चुनाव लगायत कारणले ठूला आयोजनाहरूमा यो वर्ष बजेट समेत परिचालन हुन सकेको छैन। राष्ट्रिय प्राथमिकता प्राप्त 21 आयोजना मध्ये काठमाडौँ तराई द्रुत मार्ग, बुढी गण्डकी, पश्चिम सेती जलविद्युत लगायत अधिकांश आयोजनामा 5% पनि खर्च हुन सकेको छैन। हवस् त यिनै प्रसंगसँगै बिहान 11 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।